सभाका सभाध्यक्ष श्रद्धेय तुम्बा सुप्रदोष सङ्घीज्यू र गुरु पूजनीय गुरु गुरुआमा गइसक्नु भएको छ र हाम्रो प्रमुख अतिथि माननीय मुख्यमन्त्री आदरणीय सेवेदन राईज्यू र मेरो प्रिय भाइ र मान्य सभासद सांसद कुशल साम्बाजी लगायत आदरणीय जर्मनीको लागि पूर्व राजदूत डाक्टर नोबेल किशोर सर लगायत मञ्चमा आसीन सम्पूर्ण मान्नुपर्ने सबै मान्यजनहरू र टाँडीवासी र विभिन्न ठाउँबाट आउनुभएका किराँत धर्मावलम्बी र अन्य दाजुभाइ दिदीबहिनीहरूमा अब यहाँलाई थाहा छ, म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष पनि हुँ र हाम्रो त्यो टिमको तर्फबाट म कुमार लिङ्देन मिराक यहाँलाई हार्दिक सेवारो नमस्ते गर्न चाहन्छु, गर्ने सेवारो छ। सबैभन्दा पहिले यो हाम्रो अति प्रिय मेरो आफ्नो जन्मथलो यो टाँडीमा हाम्रो गुरु गुरुआमाज्यू आउनुभई महागुरु फल्गुनन्दको शालिग अनावरण गर्नुभएकोमा एउटा टाँडीवासीको तर्फबाट म पूजनीय गुरु गुरुआमाज्यूमा सेवाढोग चढाउन चाहन्छु। र हाम्रो अहिले प्रदेशका आदरणीय माननीय मुख्यमन्त्रीज्यू जो हाम्रो गाविसको टाँडीको एउटा पाहुना, प्रमुख पाहुना हुनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो प्रिय साथी, आन्दोलनकारी साथी र अहिले अर्थमन्त्रीज्यू उहाँ गइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मेरो कुरा त्यस्तो धेरै केही छैन। जस यो हाम्रो मिक्लाजुङको काखमा अडिएको यो सुन्दर टाँडी गाउँ हो र त्यसमा यो किराँतेश्वर हाङसाम माङहिम हो। म 46-47 सालतिर होला, म तपाईँलाई थाहा छ मेरो गाउँ यहीँ टाँडी 4 हो र म 3 क्लाससम्म टाँडी 4मा पढेँ अनि त्यसपछि म पहाडतिर गएँ र पछि म एसएलसी आइएससी सकेर यहाँ आउँदा म पहिलोपल्ट यहीँ माङहिममा आएको थिएँ। यहाँनिर माङहिम थियो, एकदम त्यो चिमले बारेको जङ्गल थियो, यहाँनिर मच्छर धेरै लाग्ने। तर त्यहाँनिर मेरो जीवन एउटा चेन्ज भयो। मैले टाँडीका अहिले जो श्रद्धेय सुप्रदोष सङ्घी, बलराम पतवा लगायत वीरबहादुर साम्बा, म त धेरै बुवाहरू अनि हाम्रो श्रद्धेय अहिले तुम गुरु तेजबहादुर थलङज्यूहरू सबैलाई त्यहाँ देखेँ, छलफल गर्दै गरेको, बहस गर्दै गरेको। म पनि हाम्रो मान्छेहरूलाई कसरी मुक्ति पाउँछ होला भनेर सोचिरहेको थिएँ। त्यसपछि त्यो धार्मिक रूपमा उहाँहरू छलफल गरेर एउटा नयाँ बाटो कोरिरहेको देखेँ। त्यसपछि म विराटनगर बिएससी पढ्दै थिएँ। बिएससीको लास्ट इयरमा अनि लारुम्बा जाने अनि कुरा भयो दिदीहरूसँग, लारुम्बा गइयो। मलाई अहिले पनि थाहा छ त्यो लारुम्बा जाने उत्साहमा मेरो त्यो बिएससी लास्टको प्र्याक्टिकलै झन्डै बिगारेँ मैले। यति खुसी भइरहेको थियो। यहाँबाट उर्लाबारीबाट यहाँ त्यति गाडी पनि चल्दैन थियो, आयौँ गयौँ। त्यो मलाई छ 48 साल 49 सालतिरको कुरा हो। जस त्यहाँदेखि यता अनि पछि हामीले यो माङहिमलाई केन्द्रित गरेर यहाँ एउटा शिक्षाको कुराहरू हामीले अगाडि बढायौँ। मेरो प्रिय भाइ माननीय कुशल साम्बा, कुशल र म एउटै ओछ्यानमा हामी 6 महिनासम्म सँगै सुतेका छौँ। म होला हाम्रो पार्टी जहाँ पुगेको होला, तर म जहिले पनि कुशलको प्रशंसक हुँ। म अरूलाई पनि भन्छु, कुशल चाहिँ कस्तो भने उसको स्वभाव यो तिमीले गर्नुपर्छ है भाइ भनेपछि गर्ने क्या, गर्ने भनेपछि गर्ने, उसको एकदमै राम्रो। अनि अर्को एउटा टाँडीको यहाँ म आउँदा एउटा अभिन्न मेरो अब भाइ चन्द्र सङ्घमी, धेरै वर्षपछि यहाँ स्टेजमा देखिरहेको छु उसलाई। र अनि हामीले कुशलहरूकै टाइममा हामीले कम्तीमा 60 जना विभिन्न कारणले गर्दा एसएलसी रोकिरहेको भाइ बहिनीहरूलाई एसएलसी पास गराउने अभियान यहाँ चाल्यौँ। र मैले 7 महिना या 8 महिना ती 60 जना भाइ बहिनीहरूलाई पढाएँ र लगभग लगभग 50-55 जनाले त्यति त्यो लास्ट त्यो सिफ्टमा एसएलसी पनि पास गर्नुभयो। र मैले स्कुलहरूमा पनि पढाएँ र म एउटा टिचर पनि थिएँ। र म यसरी राजनीतिमा यसरी लाग्छु भन्ने मैले सोचेको पनि थिइनँ। तर अब अन्तिममा कहीँबाट केही नभएपछि अब आफै गर्नुपर्ने भन्ने कुराहरू आयो अनि हामी गरिरहेको छौँ। र म टाँडीको खास गरी यो माङहिम परिवार बुढा जो हाम्रो पुरानो पुस्ताका बुवाहरू हुनुहुन्छ, तुम्बाहरू हुनुहुन्छ, सबैको नाम मैले लिन नसके पनि अध्यक्ष सुब्रतो सङ्घमी, यहाँ तेजबहादुर खलङ गुरुहरू एकदमै उहाँहरूले नेतृत्व गर्नुभएको।
त्यहाँबाट जिरोबाट यहाँसम्म आउनुभएको र व्यस्तता बिच पनि म यो कार्यक्रममा मैले उपस्थित हुन आवश्यक ठाने, किनभने उहाँले एकदमै धेरै गर्नुभएको। अब मलाई लाग्छ म भए त्यो सक्दिनँ थिएँ र उहाँहरूलाई हामी पहिले धन्यवाद दिनुपर्छ, धेरै गर्नुभयो र उहाँ सबै बुवा तुम्बाहरूलाई एकदमै हाम्रो पुस्ताको तर्फबाट हार्दिक धन्यवाद छ। र म टाँडीलाई यही सन्देश दिन चाहन्छु, भाइ बहिनी हो, साथीभाइ हो, युवा पुस्ता हो, अलिकति अगाडि बढिरहनुपर्छ। म जुम्ला जान्छु कार्यक्रमको सिलसिलामा, बाजुरा जान्छु, म भोलि या पर्सि म बागलुङ जाँदैछु जहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ, भक्तपुर जाँदैछु, म कहिले कैलाली कञ्चनपुर जान्छु। कहाँ जन्मेको भन्दा त मोरङ जिल्लाको मिक्लाजुङको फेदीमा रहेको टाँडी, अहिले मिक्लाजुङ यही भन्छ नि त, होइन? त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, अलिकति हामी टाँडीको भाइ बहिनीहरूलाई मैले हिजोदेखि भनाउन चाहेँ, हामी अलिकति अगाडि बढ्नु पर्यो है, अलिकति अध्ययनशील, अलिकति अगाडि बढ्ने, होइन? छिर्के हालेर लडाउनु हुँदैन, तर प्रतिस्पर्धा गरेर जित्नुपर्छ क्या। हुन त आज टाँडीको भाइ बहिनीहरू एकदमै टाढो टाढो पुगिसक्नु भएको छ। अहिले जो यहाँ कौशिला बहिनी मूर्तिकार आउनुभयो बहिनी, उहाँको श्रीमान मन्जुल मितेरी, मन्जुल बराइली, अहिले उहाँ जापानमा विश्वकै सबैभन्दा ठुलो मूर्ति बनाउँदै हुनुहुन्छ, होइन? यसरी टाँडीका धेरै भाइहरू, यहाँ विभिन्न जातिका भाइहरू धेरै ठाउँमा पुगेका छन्, धेरै राम्रो पढेका छन्। यो टाँडीलाई हामीले यसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र म खास गरी यङ भाइ बहिनीहरूलाई आगामी दिनमा हाम्रो टाँडीबाट, मैले त्यतिखेर पनि भनेको थिएँ, हाम्रो टाँडीबाट कम्तीमा 100 होइन 500 जना यहाँ डिग्री होल्डर होस्, होइन? मैले हिजोदेखि देखेको सपना यहाँ कम्तीमा 10,000 जना यहाँबाट डिप्लोमा पास गरेको होस्। अहिले जति पनि जागिर जागिर भन्यो नि, यो जागिरमा चाहिँ स्याङ्जाको क्या, स्याङ्जा भन्ने जिल्लाको मान्छेहरू नेपालभरिको जागिरमा पस्ता रहेछन्, स्याङ्जाकाहरू, स्याङ्जालीहरू। अनि उनीहरूले चाहिँ के गर्दो रहेछ भने 5-6 जना यसरी गाउँ टोल भयो अनि संयुक्त पढ्ने क्या लोकसेवाको, अनि एउटाले पढेको कुरा अर्कोले भन्ने, अर्कोले भनेको कुरा अर्कोले गर्ने, अनि कम्बाइन स्टडी गर्ने। अनि जहाँ जानु सेक्सन अफिसर स्याङ्जाको छ, उता जानु स्याङ्जाको छ, सबै लोकसेवा स्याङ्जाकोले खायो। र म टाँडीको भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबै त्यो पार्टीभन्दा माथिको कुरा उठेर, जातिभन्दा माथि कुरा उठेर एकदमै अगाडि बढ्ने। र हाम्रो यहाँ हेड सर मातृका भाइलाई अघि मैले धन्यवाद पनि दिएँ। हाम्रो कालिका मावि धेरै राम्ररी अगाडि गइरहेको रहेछ र गाविस अध्यक्ष देवी सरसँग पनि अहिले मेरो परिचय भयो। र हाम्रो टाँडीलाई अगाडि बढाउने हामी कोसिस गरौँ, होइन? मलाई थाहा छ, तपाईँलाई थाहा छ, म 52 सालमा एमएससी गरेर आएँ, मास्टर डिग्री गरेर आएँ फिजिक्समा। म त्यहाँदेखि आजको दिनसम्म पनि पढिराखेको छु क्या, पढेको पढेकै पढेको पढेकै छु, होइन? त्यसैले किनभने हामीले धेरैजनासँग प्रतिस्पर्धा गर्नु छ, जित्न छ हामीले। र यो टाँडीको हाम्रो भाइ बहिनीहरूलाई यो सन्देश दिँदै अब धेरै के कुरा गर्ने, अब लिम्बुवानको लागि हामी लडिराखेकै छौँ, लड्नेछौँ। तपाईँहरू विश्वस्त हुनुहोस् है। लावाखोलामा पानी रहिन्जेल, मेक्लाजुङ डाँडाहरूमा हरियाली रहिन्जेलसम्म जो यो कुमार लिङ्देन र उसका साथीहरूले लिएको यो यात्राहरू रोकिने छैन। यसमा सबैजना सबै तहका मान्छेहरू क्लियर भए हुन्छ। हामी त्यो ब्याग सर्ने अनि कसैले केही दिँदा फकिने ओर्ने अनि यसो एक दुईवटा के के दिँदा तर्साउने तर्सिने त्यो सोचाइले हामी यहाँ लागेका होइनौँ। हामी किन लाग्यौँ, कसरी लाग्यौँ भन्दा त्यसको फरक कहानीहरू छ। र म यति भन्दै हाम्रो विशेष गरेर हाम्रो श्रद्धेय माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुभएकोले म धेरै केही भन्दिनँ। हाम्रो प्रदेश नम्बर 1 को नामाङ्कन चाँडै हुँदैछ भन्ने सुनेको छु। हामीले लिल्लो नै भनेका छौँ, किराँत लिम्बुवान होइन, अथवा लिम्बुवान किराँत खम्बुवान होस्। यो लिम्बुवान र खम्बुवानको ठुलो दुईटा सभ्यता छ, यसलाई यो नामाङ्कनमा यो झल्कियोस् है, होइन, त्यहाँ लिम्बुवान शब्द पनि त्यहाँ चाहिँ झल्कियोस् है भन्ने यहाँ उहाँहरूलाई हार्दिक अनुरोध गर्दै र हाम्रो माननीय हाम्रो कुशलजीले एकदमै यो विकासको बारेमा धेरै कोसिस गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँलाई धेरै धन्यवाद दिँदै र यहाँ पत्रकार साथीहरूले यो सीमाको बारेमा पनि केही कुराहरू भन्नुहोस् भन्नुभयो। यसमा चाहिँ हाम्रो पार्टी पनि संसदमा रहेकोले कम्तीमा केन्द्रमा नभए पनि त प्रदेश संसदमा त छौँ।
त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्तिको दिन सर्वदलीय बैठक बोलाउँदाखेरि हामीलाई पनि निम्तो हुन्छ कि भनेर निकै हामीले बाटो कुर्यौँ, किनभने यो देश एउटा गम्भीर मोडमा पुगेको छ। तर हामीलाई त्यस्तो खासै बोलाइएन। अब हरेक कुरामा यसरी बहिष्कार बहिष्कार भएपछि ठिकै छ नि त भनेर हामी बसिरहेका छौँ। तर पनि लिम्बुवान आन्दोलनले सुरुदेखि नै भनेको छ, नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो। नेपालको राष्ट्रिय अखण्डता, नेपालको अविभाज्यता, हामी सधैँ नेपाली भएर बस्ने र त्यो नेपालभित्रको लिम्बुवान मात्रै खोजेको हो क्या हामीले, त्यो लिम्बुवानभित्रको खम्बुवान मात्रै खोजेको हामीले। हामीले कहिले एक दिन पनि राष्ट्रिय अखण्डताको हामीले कुरा गरेनौँ, कहिले गर्ने छैनौँ। र जुन यो अहिले महाकालीमा कुरा आएको छ, पत्रकार साथीहरूले त्यही सोध्नुभयो, र यसमा राष्ट्रिय सहमतिहरू कायम गरेर नेपाली भूमि होइन, नेपाली भूमिलाई चाँडोभन्दा चाँडो हामी नेपालीहरूले कसरी त्यसलाई चाहिँ प्राप्त गर्ने र मित्र राष्ट्रहरूसँग कसरी हामीले एउटा डायलग गर्ने, कूटनीतिक पहलहरू गर्ने र त्योभन्दा अगाडि हामी सबै यहाँ मिल्न जरुरी छ क्या। हामी एकदम नेपालीहरू मिल्न जरुरी छ, अब पहिले जस्तो छैन। म यही कुरा गर्छु यो धार्मिक कार्यक्रम भएकोले। र यति भन्दै यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै र आदरणीय माङिम अध्यक्ष शुक्रध्वज सङ्घमीज्यू मार्फत सम्पूर्ण यहाँका परिवारहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। नगेन सेवा।